पहिलो पल्ट हो, तर विश्वास गर्नुहोस्, तपाईँको यो उपस्थितिले यो दाङमा मलाई मेरो झापाको झझल्को मेटायो। तपाईँको उपस्थितिका लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अघि दाङका स्थानीय समस्याहरूको चर्चा केन्द्रीय सदस्य क्रान्ति शिखा धितालले प्रशस्तै गरिसक्नुभयो। उहाँ स्वयं यहाँको निवासी हुनुहुन्छ, उहाँले भोग्नु, देख्नु र सुन्नु भएको छ। यस्तै समस्याहरू मैले सुर्खेत जाँदा भेटाएको थिएँ। योभन्दा पनि जर्जर समस्याहरू, योभन्दा पनि कठोर नियति जो त्यहाँका जनताले आफ्नो दुर्भाग्यका कारणले भोग्नु परेको होइन, बारम्बार दलालहरूलाई आफ्नो प्रतिनिधि बनाएर पठाएको कारणले भोग्नु परेको हो। म तपाईँलाई एउटा प्रसङ्ग सुनाउँछु। म सुर्खेत जाँदा त्यहाँका कृषकहरूले मलाई भन्नुभयो, रमेशजी, हाम्रो त यहाँ खेतीको बिजोग छ, यहाँ हामीले फलाएको टमाटर, हामीले फलाएका फलफुल र तरकारीहरू कुहिएर जान्छन्, सडेर जान्छन्, बजार पाउँदैनन्, के गर्ने होला? मैले भने तपाईँले फलाएको तरकारी यसरी नै कुहिएर गइरहन्छ। जबसम्म तपाईँ तिनै भ्रष्टहरूलाई, तिनै दलालहरूलाई आफ्नो प्रतिनिधि बनाएर पठाइरहनुहुन्छ, यो तरकारी कुहिएरै गइरहन्छ, यो अस्पतालको अवस्था यस्तै भइरहन्छ, यो विद्यालयको अवस्था यस्तै भइरहन्छ। आज दाङमा पनि त्यही दोहोऱ्याउँछु। जबसम्म जनताको सचेतना जागेर जनताले सही पात्र र सही प्रवृत्ति छान्न जान्दैनन्, तबसम्म कुनै पनि ठाउँ बन्दैन। आज रवि लामिछाने आउँदा तपाईँ कति उत्साहित हुनुभयो, तर रवि लामिछानेले यहाँ आएर मन्तव्य राखेर र पर्र तपाईँले ताली बजाएर दाङ बन्दैन। दाङ बन्न दाङकै रवि लामिछाने जन्मिनुपर्छ, दाङले आफ्नै रवि लामिछाने जन्माउनुपर्छ, तब मात्र दाङको परिवर्तन सम्भव छ। अब जनताको दोष होइन, हामीले आजसम्म बारम्बार तिनैलाई पत्यायौँ। किन पत्यायौँ? किनभने चोरहरू मध्येको कम चोर छान्नुपर्ने हाम्रो बाध्यता थियो। अघि बहिनी क्रान्ति शिखाले भन्नुभयो, बहिनी क्रान्ति शिखाले अघि भन्नुभयो, नाम सुन्दा त यसो भगवानकै नाम थियो, हेर्दा राम्रै देखिन्थे, हामी बिचकै जस्ता देखिन्थे, हामीलाई के थाहा थियो र? हाम्रो पार्टी सभापतिले भने जस्तै हामीलाई के थाहा थियो र हिजोसम्म हवाई चप्पल पड्काउने नेतो जित्ने बित्तिकै हवाई जहाज बाहेक अन्त कहीँ भेटिँदै भेटिँदैन भनेर हामीलाई कहाँ थाहा थियो र? हामीले बाध्य भएर छान्यौँ। त्यसो भए अब के गर्ने त? सत्पात्र र सही प्रवृत्ति रोज्ने। उनीहरूले हामीलाई झुक्क्याउन जानेका छन् र हामीले झुक्किन जानेका छौँ। अहिले तपाईँले देख्नुभएको होला, भ्रष्टाचारको यो काण्ड उठायौँ, त्यो काण्ड उठायौँ हामीले भनेर निकै कोकोहोलो गरिरहेका छन्, स्यालो हुइया पिटिरहेका छन् पार्टी सभापतिको शब्दमा। तर वास्तवमा यो केही पनि होइन। यिनीहरू एउटा काण्डले नाङ्गिरहेका छन् र अर्को काण्डको सिरक ओढिरहेका छन्। सुन काण्डमा नाङ्गिएपछि भुटानी शरणार्थी काण्डको सिरक, शरणार्थी काण्डमा नाङ्गिन थालेपछि ललिता निवास काण्डको सिरक, एउटा काण्डमा नाङ्गिने अर्को काण्डको ब्ल्याङ्केट होल्ड। त्यसरी हामीलाई झुक्क्याइरहेका छन् अनि हामीले झुक्किन जानेका छौँ, हामीले झुक्किन जानेका छौँ। हाम्रो मस्तिष्क त फेरि नमुना छ नि त, हामी चाँडै बिर्सिन्छौँ। यो तपाईँ मात्र होइन, तपाईँ, म र हामी सबैको प्रवृत्ति हो। त्यसो भए अब गर्ने के त? मैले चितवनका आम सभाहरूमा भनेको थिएँ, तनहुँका आम सभाहरूमा भनेको थिएँ, यत्रो वर्ष तिनीहरूले हामीलाई झुक्क्याए, 84को चुनावमा एकपल्ट तिनीहरूलाई झुक्क्याइदिउँ, एकपल्ट तिनीहरूलाई झुक्क्याइदिउँ, एकपल्ट सत्पात्र र सत्प्रवृत्ति छानौँ। हामीलाई भोट हाल्नुहोस् है भन्यो भने हुन्छ, हाल्छौँ भनिदिउँ। मासु सासु खुवाउँछन् भने खाइदिउँ, फेरिको किन नखाने? आखिरी उनीहरूले आफ्नो घरबारी बेचेर ल्याएको होइन, तपाईँको मेरो भाग लुटेको त हो नि, खाइदिउँ, डम्फ्याइदिउँ आनन्दले। अनि मतदान केन्द्रमा जाउँ, सत्पात्र र सत्प्रवृत्ति कहाँ छ हेरौँ, हानिदिउँ छाप झ्याम झ्याम, माछो माछो भ्यागुत्तो बनाइदिउँ एकपल्ट 2084 सालको चुनावमा। किनभने उनीहरूले हामीलाई 32-33 वर्ष माछो माछो भ्यागुत्तो बनाएको हो कि होइन? भगवानको नाम भएका पात्रहरूले तिनै नामहरूलाई बदनाम गरेर दाङलाई 33 वर्ष माछो माछो भ्यागुत्तो बनाउन हुन्छ भने एकपल्ट 84को चुनावमा तिनीहरूलाई पनि माछो माछो भ्यागुत्तो बनाइदिउँ। तर छान्ने कसलाई? सत्पात्र र सत्प्रवृत्ति कसरी बुझ्ने? उनीहरूले पनि यहाँ आउँदा त यस्तै चिल्ला कुरा गर्थे। आज क्रान्ति शिखाले जसरी बोल्नुभयो, आज म जसरी बोल्दैछु, उनीहरू पनि यसरी नै बोल्थे, योभन्दा चिल्लो र चर्को बोल्थे। मलाई थाहा छ, तपाईँहरू सोच्दै हुनुहुन्छ होला यिनीहरू पनि उइड्याङका मुला होलान्, त्यहाँ पुगेपछि त्यस्तै हुने होला। मैले तपाईँलाई बुझाउन सक्नुपर्छ, बताउन सक्नुपर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी अन्य दलहरूभन्दा किन फरक छ। आजसम्म चुनावमा नेताले टिकट कसरी पायो? त्यही मान्छेले टिकट पायो जसले पार्टीका ठुला नेताहरूलाई मालिस गर्न सक्यो अथवा चाकरी चाप्लुसीलाई पालिस गर्न सक्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टी एक मात्र त्यस्तो पार्टी हो जहाँ चुनावको टिकट रवि लामिछानेसँग सेल्फी खिच्नेले होइन, तपाईँको मन जित्नेले पाउँछ। दाङको उम्मेदवार को हुने हो, यो क्षेत्रको सांसद र मेयरको उम्मेदवार को हुने हो भनेर तपाईँले छान्ने हो। काठमाडौँले छान्ने होइन, रवि लामिछानेले छान्ने पनि होइन। पार्टीले परिवारवादलाई निषेध गरेको छ। एउटै कमिटीमा एउटा परिवारका दुईजना मान्छेहरू एउटा कमिटीमा रहनै पाउँदैन। परिवारवाद निषेध गरेको छ हाम्रो विधानले। जबकि यो देश पिताश्री प्रधानमन्त्री र पुत्री श्री मेयर हुने देश हो। यस्तो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीले परिवारवादलाई निषेध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्ने भन्छ। तपाईँलाई कहिलेकाहीँ कन्फ्युजन हुन्छ होला, यो जान्नेलाई छान्ने भनेको के होला भनेर। हाम्रो देशमा यस्तो मान्छे अर्थमन्त्री हुन्छ, अर्थशास्त्रमा एउटा तरलता भन्ने शब्द हुन्छ, तर हाम्रो देशको अर्थमन्त्रीलाई तपाईँले तरलता भनेको के हो भनेर सोध्नुभयो भने तरल भनेको त पानी हो नि भन्न बेर लाउँदैन। अनि हामी गुनासो गर्छौँ, धिक्कार्छौँ, यी नेताहरूले त केही पनि गरेनन्, माथि पुगेर केही पनि गरेनन् भनेर। बिचरालाई माथि पुगेर गर्ने के हो थाहै छैन त गर्छ के? त्यसकारण हामीले जान्नेलाई छान्ने भनेका हौँ।